तो जपूं सदा तेरो नाम, दयालु दया करो। मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो। मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो। मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो। द्वार खड़े हैं भक्त तुम्हारे, द्वार खड़े हैं भक्त तुम्हारे, अपने दया के खोलो द्वारे, अपने दया के खोलो द्वारे। द्वार खड़े हैं भक्त तुम्हारे, द्वार खड़े हैं भक्त तुम्हारे, अपने दया के खोलो द्वारे, अपने दया के खोलो द्वारे। पूर्ण हो सब काम, दयालु दया करो। मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो। मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो। बोले शङ्कर भगवानको। सबैले दुईटा हात माथि गरेर तालीको सेवा। भजन कीर्तन गाऊं मैं तेरा,
भजन कीर्तन गाऊं मैं तेरा,
नित उठ नाम ध्याऊं मैं तेरा,
नित उठ नाम ध्याऊं मैं तेरा।
भजन कीर्तन गाऊं मैं तेरा,
भजन कीर्तन गाऊं मैं तेरा,
नित उठ नाम ध्याऊं मैं तेरा,
नित उठ नाम ध्याऊं मैं तेरा।
कृष्ण कृष्ण श्री राम, दयालु दया करो। मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो।
मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो।
श्री राधे। साधु संत की संगत देना,
साधु संत की संगत तेरा,
नाम अपने की रंगत देना,
नाम अपने की रंगत तेरा।
साधु संत की संगत देना,
साधु संत की संगत देना,
नाम अपने की रंगत देना,
नाम अपने की रंगत देना।
दास बना लो घनश्याम, दयालु दया करो। मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो।
मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो।
शंभो।
दो,
मेरे मन की ज्योत जगा दो,
मुझको अपना रूप लखा दो,
मुझको अपना रूप लखा दो।
मेरे मन की ज्योति जगा दो,
मेरे मन की ज्योत जगा दो,
मुझको अपना रूप लखा दो,
मुझको अपना रूप लगा दो।
पहुँचा दो निज धाम दयालु दया करो, मैं तो जपूं सदा तेरो नाम दयालु दया करो, मैं तो जपूं सदा तेरो नाम दयालु दया करो। हरि बोल हरि बोल हरि बोल हरि बोल सबैले दुईटा हात माथि उठाएर
हरि बोल। हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल। सबैले भनौँ
हरि बोल हरि बोल हरि बोल।
हरि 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 बोल हरि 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 बोल हरि बोल हरि बोल हरि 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 बोल हरि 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 बोल हरि बोल हरि बोल मैं तो जपूं सदा तेरो नाम दयालु दया करो,
हरि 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 बोल हरि बोल हरि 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 बोल हरि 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 बोल हरि बोल हरि बोल। मैं तो जपूं सदा तेरो नाम दयालु दया करो,
मैं तो जपूं सदा तेरो नाम दयालु दया करो,
मैं तो जपूं सदा तेरो नाम दयालु दया करो।
हरि बोल हरि बोल हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल हरि बोल।
हरि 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 बोल हरि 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 बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हर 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 बोल हर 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 बोल हर बोल हर बोल।
हरि बोल हरि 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 बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हर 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 बोल हर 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 बोल हर बोल हर बोल।
मैं तो जपूं सदा तेरो नाम दयालु दया करो,
मैं तो जपूं सदा तेरो नाम दयालु दया करो।
हरि बोल हरि बोल हरि बोल हरि बोल हरि
हरि बोल हरि बोल हरि बोल।
बोले भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, सच्चिदानंद भगवान को। हरि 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 हरि। त्यही पनि घरि घरि बोल भनेको, एकपल्ट मात्र होइन। हरि हरि घरि घरि बोल। बोले भक्तवत्सल भगवान को, आनन्द कन्द भगवान को। हामी कथामा प्रवेश गर्नेछौँ, किनकि हामी यो संसारमा उनै भगवानको नाम जप्नका लागि आएका छौँ। यो मुख पाएका छौँ भगवानको नाम जप्नका लागि। यो हामीले शरीर पाएका छौँ, जसलाई जुन शरीर पाएका छौँ के भनिएको छ भने नि, यो शरीर पञ्चतत्त्वबाट पाएका छौँ। क्षिति जल पावक गगन समीरा, क्षिति जल पावक गगन समीरा, पञ्चरचित यहाँ अधम शरीरा, पञ्चरचित यहाँ अधम शरीरा। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यो शरीर हामीले पाएका छौँ क्षिति जल पावका गगन समीर। पाँचवटा तत्त्वबाट हामीले यो शरीर पाएका छौँ। अनि यो शरीर पनि हाम्रो त्यस्तै छ। पृथ्वी तत्त्वबाट हामीले यो शरीर पाएका छौँ। कोही कोही बेला याद गर्नुहोस् त, शरीरबाट माटो जस्तो निस्किन्छ, निस्किन्छ कि निस्किँदैन? मजाले ढुङ्गाले मार्यो भने त निस्किपो हाल्छ होइन? बोले भक्तवत्सल भगवानको।
अर्को जल तत्व, हाम्रो शरीरमा जल पनि छ, छ कि छैन? जल पनि छ, आँसु रालहरू छ हैन, जल तत्व पनि छ। अर्को अग्नि तत्व पनि छ हाम्रो शरीरमा। शरीर तातो भइरहेको छ, याद गर्नुहोस् त, हाम्रो शरीर त्यतिकै तातो भइरहेको छ, त्यो अग्नि तत्व पनि हाम्रो यो शरीरमा छ। अनि हाम्रो शरीरमा वायु तत्व पनि छ, श्वास चलि नै रहेको हुन्छ, श्वास चलिरहेको हुन्छ। बोली भक्तवत्सल भगवानको। है केटाकेटी निकै बोल्दो रहेछ हौ नि, ट्युसन पढाउनु नि हौ एकजना लगेर। बोले भक्तवत्सल भगवानको। श्वास पनि छ, वायु तत्व जसलाई भनिन्छ, अनि आकाश तत्व पनि यही शरीरमा छ, जुन त्यो श्वास गएर तलमाथि गर्दछ, बसिरहेको हुन्छ, कोही बेला तल गर्छ, कोही बेला माथि गर्छ। जुन ठाउँ खाली छ त्यो आकाश तत्व भनेर हामीले बुझ्नुपर्दछ। त्यसकारण यो शरीर पाएको त्यतिकै होइन, खानु र सन्तान जन्माउनु त जनावरले पनि जान्दैछ होइन। सुँगुरको हेर्नु त कतिजना हुन्छ। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अब त्यही श्वासले नित्य भगवानको नाम जपिरहेको हुन्छ। याद गर्यौँ भने त्यो श्वासले सदा नित्य भगवानको नाम जप गरिरहेको हुन्छ, जसलाई अजाप पनि भनिन्छ। के भनिन्छ? अजाप जप भनिन्छ। नित्य जपिरहेको हुन्छ त्यो श्वास। हामीले फेर्ने श्वासले भगवानको नाम जपिरहेको हुन्छ। श्वास प्रश्वास योर गमनम गमनाभ्यम सम्पाद्यति इति अजापः, जसले नित्य जपिरहेको हुन्छ। हंस सोहम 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 गर्दै भगवानको नाम जपिरहेको हुन्छ। सन्तहरूले, विद्वान व्यक्तिहरूले त्यही नामको बिहान उठ्छन् र सङ्कल्प गर्छन् र ल है प्रभु तपाईँलाई छोडिदिन्छु यो भनेर ल जप्ने काम भइरहन्छ। यो सङ्कल्प आज 24 घन्टाको लागि मैले सङ्कल्प गरेँ भनेर छोडिदिएका हुन्छ। त्यसकारण भगवानको नाम त्यसरी पनि जप्न सकिन्छ, नित्य जपिरहेको हुन्छ। किन मर्ने बेलामा, जब हामी मर्ने बेला हुन्छ नि, जाने बेला हुन्छ, त्यो समयमा माला घुमाउन सकिँदैन। त्यो समयमा जप्ने त उही हो आखिर, उसैले जपिरहेको हुन्छ। खुट्टा पनि चलाउन सकिँदैन, हात पनि चलाउन सकिँदैन, आँखा पनि देखिँदैन, श्वास मात्र चलिरहेको हुन्छ, उसैले नै जपिरहेको हुन्छ यदि हामीले सङ्कल्प गरेका छौँ भने। बोले भक्तवत्सल भगवानको। तर हामी के गर्छौँ? के गर्नु र यस्तो? हामी विश्वास गर्दैनौँ यस्तो कुराहरू। भगवान्लाई कहिले पनि सम्झिँदैनौँ। कस्तो छ हाम्रो जीवन? न ध्यानै शिवको गरेर पछिको सञ्जाल मेटिदियो, न स्नान व्रत दान तीर्थ जपले स्वर्गै पनि अर्जियो। पौशाला पुल पाटिल न त यही नामै चलाइलियो, एउटै केही पुरुषार्थ सिद्ध नगरी यो जन्म फालिदियौँ। यो संसारमा हामी केही गर्नका लागि आएका थियौँ, आखिर केही नगरिकन यो संसारबाट जान्छ। भगवान्ले 3 घन्टाको समय दिएर पठाउनु भएको छ, जसलाई जीवन भनिन्छ। यो दुःखलय हो। यहाँ हामी आइसकेपछि दुःख गर्नुपर्छ। कुल्लीको जस्तो छ हाम्रो जीवन। कस्तो छ अरे? बोल्नु नि हौ। कुल्ली भनेको थाहा छ? ट्रेनमा सामानहरू बोकेर लान्छन् नि, त्यो कुल्लीले याद गर्नुहोस् त, पहिला सामान उठाउँछ, परसम्म बोकेर लिएर जान्छ, हात गल्छ अनि काँधमा हाल्छ। काँधमा हालिसकेपछि पनि त्यो काँध पनि गल्छ, अलिक पर पुगेपछि टाउकोमा हाल्छ, अलिक पर पुगेपछि टाउको पनि गल्छ, फेरि झुन्डाउँछ, लिएर जान्छ। हाम्रो पनि जीवन यस्तै छ, एउटा दुःख आज सकेको छैन, भोलि अर्को दुःख आइपरिरहेको छ। किन यो संसार भनेको दुःखलय हो नि त। यहाँ सुख छैन, यहाँ दुःख भोग्न आएका छौँ हामी। अब कति मान्छेले भन्छन् भगवान्लाई हामी कति सम्झिन्छौँ है, मै चाहिँ भगवान्लाई बेसी पूजा गर्छु, भगवान्ले दुःख चाहिँ मलाई दिनुहुन्छ। याद गर्नुहोस् त, जसले भगवान्लाई बेसी भज्छ नि, जसले भगवान्को ध्यान गर्छ, जसले भगवान्लाई याद गरिरहन्छ, उसैलाई बेसी दुःख हुन्छ। याद गर्नुहोस् त, अब जसले भगवान्लाई यादै गर्दैन, त्यस्तै हो, कहिले मन्दिर जाँदैन, केही गर्दैन, उसलाई केही पनि होइन, मजाले कमाइरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? हेर न, अँ अरे हौ फेरि। बोले भक्तवत्सल भगवानको। हो त, अनि हो नि त, त्यही भएर त अँ भन्नुभयो त नि। बोले भक्तवत्सल भगवानको। किनभने भगवान्ले सोच्नु भएको छ, अहिले नानी त यो दुःखालयमा त दुःखै गर, अहिले जब जति तैँले पूर्वजन्ममा गरेका कर्मद्वारा तैँले यो दुःख गर्दैछस्, तेरो दुःख म यहीँ सकिदिन्छु। जब त यहाँ आउँछस् नि, यहाँ आएपछि तँलाई दुःख हुँदैन। अहिले जसले मलाई भज्दैन, जसले दुई नम्बरी गर्दैछ, यहाँ आएपछि खेला हो बे, माथि माथि हुन्छ तेरो। सब भगवान्ले लेखेर राखिराख्नु भएको छ। बोले भक्तवत्सल भगवानको। यो संसार त कस्तो छ, कोही छैन सदा सुखी जगतमा, देखिन्छ हरदम यहाँ, कहिले दुःख हुँदैन त्यो त्रिपदमा, आनन्दको देशमा। त्यहाँ गएपछि केही दुःख हुँदैन। दुःख त यहाँ भोग्नु लागि नै आएका छौँ। यो संसार दुःखलय छ, यो संसार दुःखलय छ। एउटा मिष्टी खानु त कति मिठो हुन्छ, दुईटा खाए मिठो हुन्छ, तिनवटा खाए मिठो हुन्छ, चारवटा खाएपछि न्याक्क हुन्छ। मिष्टी त्यही हो, भुँडी त्यही हो, जिब्रो त्यही हो। हेर्नु त, यो दुःखलय छ यो संसार, यहाँ सुख पाइँदैन। भगवान्ले त्यही सोच्नु भएको छ, यो दुःख तैँले यहीँ सकिहाल, यहाँबाट जुन दिन दुःख सकिन्छ तेरो, यहाँ आइसकेपछि कहिले दुःख हुँदैन त्यो त्रिपदमा, आनन्दको देशमा। त्यहाँ यति सुख हुन्छ, त्यहाँ दुःखै हुँदैन। त्यसकारण दुःख हामीले यहीँ भोगेर जानुपर्दछ। यहाँ दुःख भोग्न आएका छौँ हामी। यहाँ केही मैले भन्दै थिएँ, 3 घन्टाको समय लिएर आएका छौँ। 3 घन्टाको समय भनेको के हो? बाल्य अवस्था, जवानी अवस्था, वृद्ध अवस्था। 3 घन्टाको समयमा हामीले सादा पेपर पनि लिएर आएका छौँ। सादा पेपर भनेको के हो त भन्दा हामी जन्म लिँदा न हाम्रो शत्रु थियो न मित्र थियो, कोही थियो? कोही थिएन। हामीले केही जान्दैन थियौँ, हामी सादा थियौँ। अब 3 घन्टाको समयमा हामीले यहाँ परीक्षा लेख्नुपर्छ। भगवान्ले परीक्षा लेख्न पठाउनु भएको छ। हामी हुनै भगवान्को सन्तान हो। अब हामीले यहाँ परीक्षा कस्तो लेख्दैछौँ त त्यसलाई विचार गरौँ। फेल हुने हो कि पास हुने हो? परीक्षा राम्रो छैन भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। बालस्तावत् क्रीडासक्ता तरुणस्तावत् तरुणी सक्ता वृद्धस्तावत् चिन्तासक्ता पुरुषे ब्रह्मणि कोऽपि न सक्ता भज गोविन्दम।
त्यसकारण भजिराखौँ नै गोविन्दलाई हुनै, शिवलाई हुनै, कृष्णलाई। बाल्य अवस्था त्यत्तिकै बितेर जान्छ थाहा नपाइकन। बाल्य अवस्था थाहा नपाइकन बित्छ। जवानी आएपछि जवानीतिर मन लगाउँदै ठिकै हुन्छ। भोले भक्तवत्सल भगवानको। वृद्ध अवस्था लागेपछि बसेर भगवानको भजन गर्न सकिँदैन। अनि जसलाई जप्छु भनेको, जसको चिन्तन गर्छु भनेको, जसको मनन गर्छु भनेको उसैलाई बिर्सिन्छौँ। अनि फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, जन्म मृत्युको यो जन्जाल चलिरहन्छ, चलि नै रहन्छ, चलि नै रहन्छ। संसारमा बसिसकेपछि, परिवारमा बसिसकेपछि, गाउँमा बसिसकेपछि केही एउटा नियम बनाउनु पर्छ अरे हामीले। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको नियम बनाउनु पर्छ अरे केही। कथा सुनिसकेपछि पनि केही नियम बनाउनु पर्छ। हामीले यहाँ तपाईँहरू 2 वर्ष भइसक्यो अरे यहाँ कथा सुन्नुभएको होइन? 2 वर्ष। पहिलो वर्ष भागवत कथा, पछि राम कथा, अनि अहिले त शिवपुराण। अब कथा सुनिसकेपछि नियम बनाउनुपर्छ अरे भक्तहरू। के नियम बनाउने त? सबैले एउटा न एउटा नियम बनाएको हुनुपर्छ। कथा सुनिसकेपछि त्यसलाई त्यतिकै जान दिनु हुँदैन। किन कथा यो भनेको अमृत हो, यसलाई सुनेर त्यत्तिकै फालिदिनु हुँदैन, जतासुकै बिर्सनु हुँदैन। केही कथा सुनिसकेपछि त्यहाँबाट मैले 11 दिनसम्म बसेर कथा सुने, मैले 9 दिनसम्म बसेर कथा सुने, मैले 7 दिनसम्म बसेर कथा सुने। यो कथा सुनेको सार त मैले पनि केही गर्नुपर्छ, मैले एउटा नियम बनाउनुपर्छ भनेर एउटा नियम बनाउनु पर्दछ। नियम के बनाउने त? कसैले आफ्नो आफूले एउटा केही नियम बनाउने। बिहान जुरुक्क उठेर म फलाना थोक गरेर मात्र पानी पिउँछु भन्ने एउटा नियम बनाउनु पर्दछ। भगवानको दर्शन गरेर हो या केही गरेर मात्र केही खान्छु भन्ने एउटा नियम बनाउनुपर्छ। कि त म खाँदिनँ भन्ने नियम बनाउनुपर्छ, होइन? भोले भक्तवत्सल भगवानको म त्यो बिजुली पानी चाहिँ खाँदिनँ भन्ने पनि बनाउनुपर्छ। कतिजनाले चाहिँ त्यो त खत्तम हो नि त्यो खाने त झन्। भोले भक्तवत्सल भगवानको त्यही त त्यो खाने मान्छेले चाहिँ छोड्छु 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 भन्छ अरे क्या हो। पुराण सुनेपछि झन् मजा लाग्छ अरे कि भोलिदेखि त छोडिदिन्छु खान्न भन्छ अरे। अनि बिचराले छोडेको पनि हुन्छ। पुराण सकिसकेपछि त्यही बाटो जान्छ अरे क्या हो। त्यही बाटो जाँदै गर्दाखेरि त्यसले बोलाउँछ अरे, ए साइला आइज। यो साइला छ भने फेरि उसलाई भनेको होइन नि फेरि मैले। भोले भक्तवत्सल भगवानको मैले त यसो भन्नेको मात्रै यहाँ साइला छ भने चाहिँ तपाईँलाई भनेको होइन है मैले। ए साइला हिजोसम्म त खान्थिस् त हौ, मलाई खाँदैनस् भन्छ अरे क्या हौ त्यसले। अनि अब हिजै अस्ति त भर्खर छोडेको खाउँ खाउँ लागिहाल्छ अरे त्यसलाई फेरि। होइन हौ र पनि छोडेको छु, कहाँ कसम पो खाएको छु त मैले त। दुई चार पाइला सारेपछि फेरि परबाट रक्सीको बटलबाट कराउँछ अरे क्या, ओए साइला निकै खान्थिस् त हौ अस्ति त, सक्दैनस् भन्छ अरे। साह्रो भन्यो भनेर जान्छ अरे साइला त्यतै छेउमा गएर के गरौँ के गरौँ हुन्छ अरे क्या हौ साइलालाई। ओइ सक्दैनस् भन्छ अरे त्यो बटलबाट नि। यसले त साह्रो भन्यो भनेर खै लगाइदिनु पर्यो भनेर एक प्याक लगाइहाल्छ अरे। अस्ति कसम खाएको गयो। अब त्यो भित्र एक लगाइसकेपछि त्यो अघि त त्यो बाहिर बटलबाट कराउँथ्यो, अब भित्रबाट कराउँछ अरे। ओइ साइला त्यति मात्रै अझै सक्दैनस् भन्छ अरे। साह्रै भन्यो भनेर फेरि अर्को पनि लगाइहाल्छ अरे। अब फेरि भित्रबाट भन्छ अरे, ओइ साइला उयो छेउको मान्छेलाई निउ खोज्न सक्छस् भन्छ अरे क्या हो। फकटै निउ खोजिरहेको हुन्छ नि है, फकटै निउ खोज्छ गएर, किन सक्दिनँ भनेर निउ खोज्छ। यसले त निउ मात्रै खोज्दो रहेछ, ओइ एक थप्पड हिर्काउनु सक्दैनस् भन्छ अरे भित्रबाट। अनि हावामा एक थप्पड लाउँछ अर्कोलाई, अर्कोले थप्पड खाएपछि के सहन्थ्यो त, त्यसले उठेर एक थप्पड दिएपछि भुक्लुकै लड्छ। त्यतिखेर त्यो रक्सीले के भन्छ अरे थाहा छ, साइला तँ जेसो गर्ला म गएको भन्छ अरे। एक भेटेपछि त छोड्दो रहेछ नि त उसलाई पनि। त्यसकारण त्यो राम्रो चिज होइन त्यो, हेर्नु त साथ दिएन त, थप्पड खाएपछि गयो तँ जेसुको गर भनेर। त्यसकारण केही नियम बनाउनुपर्छ यहाँ बसिसकेपछि, भगवान्को कथा सुनेपछि केही नियम बनाउनुपर्छ। बिहान उठेर केही भगवान्को दर्शन पहिला पहिला याद गर्नुहोस् त। पहिला पहिलाको घरतिर ड्याम ड्याम भगवान्को फोटोहरू टालेको हुन्थ्यो बाहिर भित्तामा होइन, पुरानो पुरानो घरतिर याद गर्नु त पहिला पहिला ड्याम ड्याम भगवान्को फोटोहरू टालेका हुन्थे। घरबाट कोही कहीँ टाढा जाँदै थियो भने बिहान जुरुक्क उठेर स्नान गरेर त्यो फोटोको दर्शन, भगवान्को दर्शन गरिकन जान्थे, भगवान्को दर्शन गरेर जान्थे, त्यो फोटोहरूको दर्शन गरेर जान्थे। कहाँ टाढा टाढा पुगेर पनि फर्केर घरमा आइपुग्थे। अहिले हेर्नुपर्छ क्याट्रिना र सलमान खानको हुन्छ फोटो, शाहरुख खानको, ऋतिक रोशनको टालेको हुन्छ कि। अब उनीहरू त के गर्ने भन्दा त पिक्चरमा लडाइँ खेल्ने हो नि त गुन्डासँग होइन, लडाइँ खेल्ने मात्रै। छोरा जान्छ बिहान ऋतिकको हेरिकन जान्छ, सलमानको हेरिकन जान्छ, लडाइँ खेलिकन आउँछ।
बिहानै दिमाग त्यस्तो बनाएर गएको हुन्छ नि त। जस्तो यो दिमाग बनाएर जान्छौँ, जस्तो सोचेर जान्छौँ घरबाट निस्किँदा हाम्रो दिमाग त्यस्तै हुन्छ। अनि बिहानै त्यस्तो हेरेर गएको हुन्छ, अनि खुन पच्चै भएर लड्यो अरे हौ पर भनेको सुनिन्छ घरमै। त्यसकारण बिहान त भगवान्लाई, भगवान्को भरिसके बिहान त नि यस्तो चिजहरू दर्शन गर्नु भनेको छ कि
रोचनं नन्दनं हेमं मृदङ्गं दर्पणं मणिं गुरुमग्निं रविं पश्ये नमस्ये प्रातरी वही।
बिहान त बिहान भरिसके चन्दनको दर्शन गर्नु अरे। के को? चन्दनको टीका लगाउने बानी बसाउनु कोही कोही बेला नानीहरूलाई पनि राखेर, भोलि पर्सि त्यो नानीले छि भनेको दिन चाहिँ बर्बाद हुन्छ। फेरि कोही कोही बेला नानीलाई पनि ल्याएर राख्नु, टीका लगाइदिनु। बिहान बिहान नानीहरूलाई शङ्का छुवाइदिनु गालातिर, शङ्का बजाउनु लगाउनु नानीहरूलाई। फेरि प्रश्न आउँछ नि है, दिदी बहिनीहरूले शङ्का बजाउनु हुन्छ कि हुँदैन भनेर पुरै पो चल्छ त। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब शङ्का जसको गर्भ राम्रै छ, गर्भतिर डिस्टर्ब छैन, शङ्का दिदीबहिनीहरूले किन, माता दिदीबहिनीहरूले किन नबजाउनु भनेर सुनेको भने नि पछि गएर सन्तान हुँदैन कि, डर हुन्छ कि, शङ्ख बजाउँदा फेरि नाभि दबिन्छ, नाभिलाई साह्रो पर्छ, पछि गएर सन्तानहरू हुँदैन कि भन्ने डरले हो। यदि गर्भहरू ठिकै छ, पेटको समस्याहरू केही छैन भने ढुइँ ढुइँ बजाउँदा हुन्छ। बिहानदेखि बजाउनु नि बेलुकासम्म, छिमेकी पनि झक्कै परोस् के भएछ यसलाई भनेर मजाले बजाउँदा हुन्छ नि शङ्ख। तर त्यो आस्थामाको बिरामी हुनेहरूले चाहिँ नबजाउनु नि, भोलिपल्ट फेरि गाउँको मान्छे आएर त्यही शङ्ख बजाउँदै लान्छन्, उनीहरूले चाहिँ बजाउनु हुँदैन। बोले भक्तवत्सल भगवानको। बिहान मृदङ्गम
दर्पणं मणिं,
बिहान मणिको दर्शन गर्नु अरे, दर्पणको दर्शन गर्नु, ऐना हेर्नु बिहान भनियो यहाँ। गुरु हुनुहुन्छ भने गुरुको दर्शन गर्नु, गुरुलाई सम्झना गर्नु। बिहान अग्निको दर्शन गर्नु भनेर भनियो। पहिला पहिलाको घरमा अग्निको दर्शन गर्थे बिहान, बेलुकी अग्नि बालेको त्यो के भन्छ त्यो ठोसी राखे नानी, त्यो अगुल्टो ननिभाउनु भन्थे, ठोसी राखेका हुन्थे बिहान, त्यही ठोसेकै निकालेर कोइला बालेर त्यसको दर्शन गर्थे पहिला पहिला घरतिर। अहिले छैन, अहिले त ग्यास होइन, अहिले त ग्यास बिहानै गएर ग्यास बाल्नु भन्यो नि त्यो फेरि कुन चाहिँ ग्यास हो नि हुँदैन होला त्यो त। अग्नि आगो बालेर अग्निको दर्शन गर्नु भनेर भनिन्छ, भनिएको छ यहाँ कि
गुरुमग्निम
अग्निको दर्शन गर्नु। बिहान उठेर गुरुलाई सम्झना गरेर सूर्यलाई जल चढाउनु, सूर्यको दर्शन गर्नु, सूर्यको पनि दर्शन गर्नु भनियो। सूर्यलाई जुरुक्कै उठेर यसरी हेर्नु होइन नि, फेरि कसरी हेर्नु हुँदैन अरे। अहिले त पहिला पहिला त सबैले गर्थे, अहिले सबैले बिर्सिसकेका छन् सूर्यलाई दर्शन गर्नु। बिहान उठेर यसरी गरिन्थ्यो नि पहिला पहिला, याद गर्नुहोस् त यसरी होइन। पहिला पहिला आमा बाबाहरूलाई थाहा छ, अहिलेकोलाई केही थाहा छैन। बिहानै उठेर मोबाइल हेरिन्छ, अन्त कहाँबाट थाहा होस् त। कराग्रे बसते लक्ष्मी हुनुपर्नेमा अहिले के हुन्छ भन्नुहोस् त। कराग्रे बसते फोनम, फोनमध्ये वाट्सएपम। अहिले त त्यस्तो हुन्छ, कहाँ त्यो सूर्यलाई दर्शन गर्ने थाहा हुन्छ त, केही थाहा हुँदैन। हो, त्यसरी दर्शन गर्नु अरे सूर्यको। बोले भक्तवत्सल भगवानको। माता पितालाई अभिवादन गर्नु, आमा बाबालाई दर्शन गर्नु भनेर भनिएको छ। अब आमा बाबाको अगाडि गएर झुक्नु पर्दछ। जुन घरमा आमा बाबा हुनुहुन्छ, दुईजना आमा बाबा हुनुहुन्छ भने कसलाई ढोग्नुहुन्छ? पहिला कसलाई ढोग्नुहुन्छ? हजुर, तपाईँहरू कसको छोरी हो? हजुर, यतापट्टि कसको छोरी हो तपाईँहरू?
बाबाको। यतापट्टि तपाईँहरू पनि बाबाको। बोले भक्तवत्सल भगवानको। कसको छोरी भन्यो भने आमाको भन्नुपर्छ। कसको अरे? त्वमेव। के भन्यो? अनि सधैँ भन्नुहुन्छ त तपाईँहरू, त्वमेव माता च पिता त्वमेव, सधैँ भन्नुहुन्छ त। यहाँ त झन् 11 दिनै भन्नुहुन्छ। 11 दिनमा दुईपल्ट भन्नुहुन्छ। पहिले आमा अनि मात्रै बाबा। आमाले 9 महिना 10 दिनसम्म गर्भमा राखेका छिन्। बाबाको त अंश हो नि त हामी। भगवान्ले सधैँ आमालाई अगाडि राख्नु भएको छ, अगाडि राख्नु भएको छ। कसको छोरी भनेर टप भएर बाउको भन्छौँ हामी, है। कसको छोरा भने बाबाको अरे। बाबाको त अंश हो हामी। एउटा कुरा याद गर्नु, जुन आमाले हात राखिदिन्छन् नि, आमाले हात राखिदिन्छन् शिरमा भने बाबाले राख्नु हुँदैन शिरमा हात। कुनै पनि छोराको या छोरीको शिरमा हात बाबाले नराख्नु भनेको छ धर्मशास्त्रले। फुकिदिन्छन् बाबाले शिरमा यसो गरेर फुकेको, फुक्ने मात्रै आदेश छ बाबालाई। त्यो हात केवल आमाको मात्रै हुनुहुन्छ, आमाले मात्रै आशीर्वाद दिनुपर्छ। भनिन्छ घरको जेठो छोरालाई कहिले पनि नामबाट नबोलाउनु भनेर भनिन्छ। बोले भक्तवत्सल भगवानको। कहिले पनि घरको जेठो छोरालाई नामबाट नबोलाउनु भनेर भनिन्छ। तर हामी त्यही जेठा छोरालाई चाहिँ बोलाउँछौँ होला है। बोले भक्तवत्सल भगवानको। आमालाई जहिले पनि यो धर्मशास्त्रले अगाडि राखिएको छ। हामी भन्छौँ त राधा वर कृष्ण भगवानको भन्छौँ नि त होइन। पहिले कसको नाम छ? राधाको। लक्ष्मी नारायण भगवानको, हेर्नु नारायणको पछाडि छ सीतावर रामचन्द्र भगवानको, अनि मात्रै रामको आउँछ। सबै अगाडि राखेको छ। त्यसकारण जहिले पनि भन्दा आमाको छोरी भन्नु, आमाको छोरा भन्नुपर्छ। आमा भगवान्ले यो संसारमा हामीलाई पठाउनु भएको किन? किनभने सबैले मलाई पुज्छन्, सबैले मलाई भन्छन्, यिनीहरूलाई स्वर्ग पनि मैले दिनुपर्छ, यिनीहरूको घरमा म आमा भएर सबैको घरमा म पुग्नुपर्छ भन्ने विचार गरेर भगवान्ले यो संसारमा आमा पठाउनु भएको छ। आमा नै त भगवान हो। भगवान्ले सोच्नु भएको छ सबले मलाई भन्छन् तर कसैको घरमा पनि म पुग्न पाउँदिनँ, म नै आमाको रूप लिएर सबैको घरमा म पुग्नुपर्छ भन्ने विचार गरेर उनै आमा नै घरमा आउनुभएको छ, सबैको घरमा आउनुभएको छ। अनि त्यो स्वर्ग त्यो हो, आमाको काख स्वर्ग हो। आमाको जुन काख हुन्छ नि त्यो स्वर्ग हो, त्योभन्दा ठुलो स्वर्ग अर्को छँदै छैन। बोले भक्तवत्सल भगवानको। त्यसकारण बिहान उठेर पहिले आमालाई अभिवादन गर्नुपर्छ, अनि मात्र गएर पितालाई। अब अर्को कुरा फेरि घरमा कोही बेला दुईजना आमा हुनुहुन्छ होइन, कान्छी आमा पनि कता कता त भेटिन्छ नि त। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अहिले त श्रीमानले यसो सिरानी च्याप्यो भने नि झटारो हान्छन् अरे श्रीमतीहरू, साउता भनेर नि सिरानी पनि चेप्न दिँदैनन् अरे। बोले भक्तवत्सल भगवानको। कान्छी आमा घरमा हुनुहुन्छ भने पहिले कान्छी आमाको चरण स्पर्श गर्नु अरे, अनि आमाको चरण स्पर्श गर्नु भनेर भनिएको छ। किन भनियो त भन्दा आमाले त माया गरिहाल्नुहुन्छ नि, कान्छी आमालाई चाहिँ यसो देखावटी भए नि गरिदिनु भन्नु होइन भन्नु त। अनि त्यहाँ हो भने चाहिँ उसको आमालाई भन्दा पनि पहिले मलाई गर्दैछ यसले भनेपछि त यसले मलाई माया गर्छ भनेर कान्छी आमाकोबाट पनि माया पाइन्छ भनेर धर्मशास्त्रले यो निर्णय दिएका छन्। सबै थोक मिलाएर पठाएका छन् धर्मशास्त्रले यहाँ हामीलाई हाम्रो सुविधाको लागि। तर केवल 3 घन्टाको समय दिएर पठाउनु भएको छ भगवान्ले यो संसारमा। 3 घन्टामा कस्तो कर्म गर्ने त? यदि कर्म राम्रो भएन त्यो 3 घन्टामा माथि राखेको छ वासिङ मेसिन। के राखेको छ अरे? Washing machine. Washing मेसिनले के गर्छ?
मैला लुगा चाहिँ घुमाएको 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 गर्छ र त्यहाँदेखि सेतो बनाएर उतापट्टि हाल्छ फेरि अर्कोमा, त्यहाँ पनि घुमाउँछ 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 र सुकाउँछ सुकाउँछ र त्यहाँदेखि अर्कोपट्टि लगेर यसो घाममा सेकाउँछ, अनि मात्र लुगा सुक्छ नि त होइन। माथि त्यसै गर्छ, जबसम्म सफा हुँदैन तबसम्म घुमाएको कहिले घरि यता घुमाउँछ घरि उता घुमाउँछ, घरि पछार्छ घरि के गर्छ, जबसम्म सफा हुँदैन तबसम्म माथि नै घुमाएको घुमाएको गर्छ। अनि अन्तिममा सेकाउँछ। त्यो सेकिने ठाउँ कहाँ हो त भन्दा माताको गर्भ हो। माताको गर्भमा अन्तिममा पठाउँछ, त्यहाँ यति सेकिनुपर्छ यति सेकिनुपर्छ, यति पीडा हुन्छ यति कष्ट हुन्छ। त्यतिखेर प्रार्थना गरेका छौँ, भगवान यहाँबाट निकालिदिनुहोस् मलाई, अब यो संसारमा गएर तपाईँको नाम जप्छु म। बोले भक्तवत्सल भगवानको, जगतजननी माताजीको। त्यसकारण यहाँ मैले भन्दै थिएँ, बिहान उठेर पहिला आमाको अगाडि गएर अभिवादन लिनुपर्छ हामी। आमा बोले भक्तवत्सल भगवानको। घरमा आमा र बाबा नि, जुन घरमा आमा र बाबा हुँदैन नि त्यो घर कस्तो अँध्यारो जस्तो लाग्छ कि लाग्दैन भन्नुहोस् त? कुनै दिन घरमा आमा बाबा सधैँ हुनुहुन्थ्यो, अनि कुनै दिन आमा र बाबा चाहिँ कता कता जानुभयो भने, घुम्नु जानुभयो अथवा कहीँ जानुभयो भने त्यो घर कस्तो हुन्छ भन्नुहोस् त? कुराट लाग्दो हुन्छ कि हुँदैन? त्यो सह बोकेका हुन्छन् क्या बुढाबुढीले, आमा बाबाले सह बोकेर आएका हुन्छन्, बुढाबुढीले सह बोकेका हुन्छन्। अनि कुनै दिन एकै दिन आमा बाबा घरमा छैनन् भने पनि औ आज चाउमिन खाँदा हुँदैन भन्छन् श्रीमतीले पनि। तपाईँहरूलाई भन्छन् कि भन्दैनन् हौ? श्रीमानहरूलाई तपाईँहरूले भन्नुहुन्छ कि हुँदैन? आज यस्तै खाउँला, हेर्नु त त्यहाँ अलिकति उयो भइहाल्छ। आमा बाबा घरमा हुनुहुन्छ भने केही गराउनु हुँदैन आमा बाबाले, र पनि के हुन्छ, आमा बाबा हुनुहुन्छ है घरमा, भोजन खानै बनाउनुपर्छ है आज भन्ने त हुन्छ नि अलिकति डर। आमा बाबा कता अलिकति टाढो जाने भने हामी अलिकति छाडा भइहाल्छौँ त्यो घरमा। यहाँ होस् है आज हामी त हो नि यस्तो बनाएर खाँदा भइहाल्छ भन्यो, भोकै सुत्छौँ कोही बेला नखाइकन। आमा बाबा भनेको त्यस्तो चिज हो, केही भन्नु हुँदैन। अरू बेला पनि त्यस्तै खाँदा पनि केही भन्नु हुँदैन, तर हामी सक्दैनौँ, किन घरमा आमा बाबा हुनुहुन्छ, आमा बाबाको लागि भएन बनाउनु पर्छ भन्ने मनमा हुन्छ। किन संस्कारै त्यस्तो दिनुभएको छ आमा बाबाले हामीलाई सानैदेखि, यस्तो राम्रो संस्कार दिनुभएको छ आमाले बाबाले। नानी साँझ परेपछि घरमा आएर बत्ती बाल्नु है, यो आमाले सिकाएको, यो बाबाले सिकाएको। साँझ परेपछि घर छोड्नु हुँदैन है, यो आमाले सिकाउनु भएको, यो बाबाले सिकाउनु भएको। संसारमा पहिला जन्मे लिएर जब यो बोली फुटेको थियो नि, बोली फुट्दा पनि क भन्नु लगाउने पनि आमा होला, पहिलो गुरु नै आमा हो। यो औँला समातेर नानी ताते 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 गर्दै हिँडाउने बाबा होला सबैको, होइन भन्नु त? आमा र बाबा। तर आमा आजकल साह्रो पहिला जान्छन् हौ, म त घरिघरि त रिस पो उठ्छ। बोले भक्तवत्सल भगवानको हो त, बोले सच्चिदानन्द भगवानको होइन हो त। दुःख लाग्छ क्या हो सोच्दा पनि, त्यो नानी पनि सोच्दैन। त्यत्रो 1.5 वर्षको नानीहरू छोडिकन हिँड्छन् हौ हिँड्न पनि। बोले भक्तवत्सल भगवानको। हुन पनि खै यहाँको पनि मलाई त कतिवटा कुरो चित्तै बुझेको छैन। बोले भक्तवत्सल भगवानको। वीरपाडामा पनि धेरै कुरा रहेछ हौ। बीबाट आउने चाहिँ यो बाटो पनि ठिक रहेनछ, बिएसएनएलको त टावरै रहेनछ, बिजुली पनि घरि जाँदो रहेछ, जेनेरेटर चढाउनु पर्दो रहेछ, बी चाहिँ खतमै रहेछ भने चाहिँ बुझिहाल्नु है, अब त्यहाँदेखि उता जान्न नि। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। तर आमा र बाबा अब कहाँ गए पनि जाउँ नै, आ पहिला गयो जेसुकै गरेर आउनु होइन, थाहा हुन्छ क्या त्यो जसको त्यो आमा र बाबाले साथको माया पाएको हुँदैन नि, उसलाई थाहा हुन्छ त्यो कुरा चाहिँ। जसको घरमा अहिले आमा बाबा हुनुहुँदैन उहाँहरूलाई थाहा छ त्यो आमा र बाबा नहुँदा कस्तो हुन्छ भन्ने कुरा। त्यो चाहिँ यहाँ गुरुजी र मैले भोगेको छौँ नि त, दुईजनाले चाहिँ जोड भोगेका छौँ। याद आउँछ कोही कोही बेला, कोही कोही बेला चाहिँ यस्तो हुन्छ, भए पनि हुन्थ्यो नि जस्तो हुन्छ क्या हौ, के हुन्थ्यो होला हामी जस्तो पनि लाग्छ क्या हौ त्यतिखेर सम्झिँदा। भोले भक्तवत्सल भगवानको एकजना आमा हुनुहुँदो रहेछ क्या हौ। ती आमाले पनि सानैदेखि बाबा चाहिँ नभएको सानो नानीलाई हुर्काउँदै रहेछ, बढाउँदै रहेछ। मेरो छोरालाई भोलि पर्सि ठुलो बनाउँछु भनेर आमाले सोचेको हुन्छ नि त। जुनै आमाले पनि मेरो छोरालाई म भोलि पर्सि ठुलो बनाउँछु, म जति काम गर्नु परे पनि गरौँ, तर म मेरो छोरालाई चाहिँ एक दिन यस्तो बनाउँछु भन्ने भित्री भावना हुन्छ अरे क्या हौ आमाको। ओहो, आमाले विचार गर्छिन्, यता हेर्छिन् उता हेर्छिन्। सानोमा आमा र बाबा नै हो, हामीले 17 पल्ट सोद्धा पनि झर्को नमानिकन बोल्ने भनेको आमा मात्रै हो, बाबा मात्रै हो, अरू कसैले बोल्दैनन् त्यसरी। आमा यो के हो भन्दा नानी यो काग हो भन्न सिकाउने आमा। बाबा यो के हो? यो काग हो नानी, काग हो। फेरि सोध्छौँ बाबा यो के हो? नानी काग हो, काग। 10 पल्ट 12 पल्ट 17 पल्ट सोद्धा पनि नझर्किकन नानी यो काग हो, यो काग हो, काग भन् त। त्यो तोते बोली सोधेर यस्तो मजा आउँछ बाबा आमालाई सुन्न, नानी यो काग हो। ती नानीलाई एकजना आमाले हुर्काउँदै रहेछन्, ठुलो बनाउँछु एक दिन मेरो छोरालाई भन्ने विचार गरेर नानी बिस्तारै बढ्दै गयो। घरमा बुवा थिएनन् नानीको, बितिसकेका रहेछन्। नानीलाई म ठुलो बनाउँछु एक दिन, पढाएर ठुलो बनाउँछु भन्ने विचार गरेर नानीलाई स्कुल पठाउन थालिन्। सबै नानीहरू इङ्ग्लिस स्कुल जान्थे, त्यो नानी चाहिँ सरकारी स्कुल जाँदो रहेछ। सरकारी स्कुल गएर पढेर आउँदै गर्दा अरूले साथीहरू देखे, सबैजना चटक्क टाई लाएर गएका छन्, जुत्ता लगाएर गएका छन्, टलल टल्किरहेको छ जुत्ताहरू, सफा भएर गइरहेका छन् अरू नानीहरू। उसलाई पनि हेरेर त्यसो म पनि जान्छु, म पनि आज गएर आमालाई भन्नु पर्यो भन्ने विचार गरेर घरमा आएर, आमा आमा म पनि फल्नासँग इङ्ग्लिस स्कुल पढ्छु नि आमा, तिनीहरू त इङ्ग्लिस स्कुल पढ्दो रहेछन्, हेर्नु त सबैजना उता जान्छन्, म मात्रै यता जानुपर्छ, म पनि जाँदा हुँदैन आमा। आमाले सोचिन् पैसा छैन कसरी पठाउनु, नानी म त अर्काको घरमा काम गर्छु कसरी पठाउनु हो तिमीलाई। होइन आमा, अनि म मात्रै सरकारी स्कुल पढ्नु त, सबैजना अरू इङ्ग्लिस स्कुल गएर पढ्छन्, म मात्रै सरकारी स्कुल कसरी पढ्नु आमा, म पनि पढ्छु नि आमा, म पनि पढ्छु नि। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। आमालाई त्यस्तो लाग्दैन, जस्तै कुपुत्र छोरा भए पनि आमाको सोच भित्रबाट हुन्छ, म चाहिँ मेरो छोरालाई ठुलै बनाउँछु, मेरो छोरा राम्रो छ, सबैभन्दा राम्रो छ। आमाको सोच यस्तो हुनुपर्छ अरे। एउटा सानो आमाको सोचले गर्दा थमस एल्भा एडिसन वैज्ञानिक भएर आएका थिए। थमस एल्भा एडिसन उसले के गरे, स्कुल जाँदो रहेछ, सबैभन्दा लद्दु रहेछ। अनि स्कुलबाट सरले एउटा पत्र लेखेर पठाए घरमा। त्यो पत्र उसले पढ्न जान्थेन, थमसले त्यो पत्र पढ्न जान्थेन, त्यति लद्दु थियो। घरमा आमालाई ल्याएर दिए, आमा केही लेखिएको छ, सरले पठाउनु भएको छ। आमाले यसो हेर्नुभयो, ल नानी ठिकै छ ठिकै छ, के लेख्नु भएको रहेछ आमा? होइन नानी, त्यो स्कुलमा सबैभन्दा जान्ने तिमी छौ अरे, सबैभन्दा जान्ने तिमी छौ अरे, भोलिको दिनमा पनि तिमी त्यो स्कुल गयौ भने नि अरू साथीले तिमीलाई बिगार्छन् भनेर तिमीलाई भोलिदेखि स्कुल नपठाउनु, अर्को स्कुल लगाउनु भनेर भनेको छन्। तिमी सबैभन्दा राम्रो विद्यार्थी छौ अरे त्यहाँको भनेर आमाले थमसलाई भनिदिए पश्चात थमस खुसी भयो। भित्रबाट थमसलाई यस्तो लाग्यो कि म त्यस्तो जान्ने रहेछु, हेर त त्यत्तिको जान्ने रहेछु। उसले विचार गरे, आमा ल ल म जान्न, भोलिदेखि म स्कुल जान्न, बरु म लाइब्रेरीतिर जान्छु भनेर स्कुल जानु छोड्यो।
लाइब्रेरीतिर गएर पढ्न थाले। आज एउटा बुक पढ्यो, अर्को भोलिपल्ट पढ्दै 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 अन्तिममा वैज्ञानिक भयो ऊ, जसले बल्बको सृष्टि गरेको। जब ऊ वैज्ञानिक भयो, वैज्ञानिक भए पश्चात फर्केर घर आउने बेला भएको थियो, आमाको देहान्त भयो। आमाको देहान्त भयो, आमाको काम सबै उसले गरिसक्यो। अन्तिममा मेरो आमाले त यहाँ के के राख्नुहुन्थ्यो भनेर त्यो डोयर खोलेर हेरेको त त्यो पत्र देख्यो, जुन सरले पठाएको त्यो पत्र उसले खोलेर हेऱ्यो। त्यतिखेर त त्यो पत्र पढ्न जान्दथ्यो उसले, धेरै पढेको थियो। यसो पढेको त तिम्रो छोरालाई भोलिदेखि स्कुल नपठाउनु, तिम्रो छोरा जस्तो लद्दु कोही पनि छैन यो संसारमा। यदि तिम्रो छोरालाई पनि भोलि स्कुलमा पठायौ भने हाम्रा स्टुडेन्टहरू बिग्रिन्छन् अरू पनि, त्यसकारण भोलिदेखि नपठाउनु भनेर लेखेको रहेछ। उसले आमालाई सम्झ्यो, जल जल सम्झ्यो, हे आमा त्यो समयमा तिमीले मलाई त लद्दु छस् अरे भनेर भनिदिएको भए आज म यो वैज्ञानिक हुन्थिनँ। हेर्नुहोस् आमाको मन, आमाको मन। यदि आमाले त लद्दु छस् अरे, त केही जान्दैनस् अरे, तँलाई पढ्दैनस् भनेर आमाले त्यतिखेर कराइदिएको भए आज ऊ वैज्ञानिक बन्ने थिएन। त्यतिखेर आँखाबाट गङ्गा अनि जमुनाको अश्रुहरू बगाउँदै आमालाई सम्झना गरे, हे आमा जे गर्यौ नि तिमीले गर्यौ मलाई, आज म वैज्ञानिक भएको त तिमीले गर्दा हो। त्यसकारण ती आमाले पनि नानीलाई हुर्काउँदै थिइन्, बढाउँदै थिइन्। हो मेरो छोरालाई म एक दिन ठुलो बनाउँछु भन्ने विचार गरेर, ल नानी तिमी पनि अब स्कुल जानु, इङ्ग्लिस स्कुल पढ्नु ल तिमी पनि भनेर आमाले आज एउटा घरमा गएर भाँडा मोल्दै थिइन्, लुगा धुँदै थिइन्। भोलि अब आमाले अझै बेसी काम गर्न थालिन्। दिनमा काम गर्दै थिइन् भने राति पनि गएर अर्काको घरमा गएर काम गर्न थालिन्। राति 11 बजीतिर आउँथिन् आमा काम गरेर। आमा कहाँबाट आएको, केही खानेकुरा ल्याउनु भयो? जहाँ गएर आमाले काम गर्थिन् त्यही घरमा केही खानेकुरा बाँचेको हुन्थ्यो, त्यही ल्याएर आफू पनि नखाई नखाई नानी ल्याएको छु तेरो लागि भनेर त्यो नानीलाई खुवाउँथिन् आमाले। कोही कोही बेला स्कुलबाट साथीहरू आउँथे, आमाको एउटा आँखा रहेनछ। नानी ती साथीले यसो भन्थे, है तेरो आमाको त एउटा आँखा छैन त, तेरो आमा त कानो रहेछ नि। साथीको लैलैमा लागेर उसले पनि, आमा तपाईँ त कानो अरे नि, तपाईँको नाम त कानो अरे। आमाले मनै मन सोच्थिन्, केही भन्थिनन्। आमाले के भन्थिन्, भोलि पर्सि ठुलो हुन्छ यो मान्छे, ठुलो हुन्छ, भोलि पर्सि पैसा कमाउँछ, अनि मलाई पनि आमा जाउँ डाक्टरकोमा, यो आँखा बनाउनुपर्छ भनेर मलाई भोलि पर्सि मेरो छोराले लिएर जान्छ भनेर भित्रै भित्र सोच्थिन्। आमाले कहिले पनि छोरालाई नराम्रो भन्नु भएन, जहिले पनि राम्रै सोच्नुभयो, राम्रै सोच्नुभयो। छोरा पढ्दै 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 ठुलो भयो, एडभोकेट भयो। एडभोकेट भयो। एडभोकेट भएपछि उसले काम पायो, उतै नोकरी गर्न थाल्यो। आमा खुसी भइन्, बल्ल मेरो चित्त बुझ्यो, अब मेरो छोराले नोकरी पायो, अब मेरो चित्त बुझ्यो, बास त्यति, अरू केही चाहिँदैन मलाई। आमाले सोचेको छिन् एक दिन छोरा आएर आमा यो आँखा बनाउन जानुपर्छ ल भनेर भन्छ भन्ने आमालाई ठुलो आश छ। छोराले नोकरी पाएको 5 महिना भयो, फर्केर आएन। छोरालाई के भयो होला आमाले सोच्छिन्, र पनि त्यस्तो नराम्रो सोचेको थिएनन् आमाले। किन आमाले कहिले छोरालाई नराम्रो सोच्दिनन्। 7 महिना भयो, 8 महिना भयो, 9 महिना भयो, 1 वर्ष भयो, छोरा फर्केर आएन। तब आमाले सोचिन् मेरो छोरा हो, मेरो छोरा हो, म भेट्न जानुपर्छ, किनकि बिचरा आउन नसकेको होला, सानै छ भन्ने लाग्छ अरे क्या हो। जति नै नानी ठुलो भए पनि, जति नै छोरा ठुलो भए पनि, जति नै छोरी ठुलो भए पनि सानै छु जस्तो लाग्छ अरे, मेरो छोरा सानै छ जस्तो लाग्छ अरे, म मेरो छोरालाई भेट्न जान्छु भनेर आमा निस्किन् घरबाट, तिलको लड्डु बनाइकन घरबाट निस्किन्। किन? छोराले साह्रै मन पराउँथे अरे सानोमा तिलको लड्डु, मेरो छोराले साह्रै मन पराउँछ, लगेर खुवाउनु पर्यो भन्ने विचार गरेर आमाले लगिन्। एउटा बङ्गलोमा बस्दो रहेछन्, बङ्गलोमा बस्दो रहेछन्, बाहिर दुईजना गार्डहरू बसेका रहेछन्। अनि आमाले गएर भने, नानी यो भित्र बस्ने जुन तपाईँहरूको सर छन् नि, त्यो मेरो छोरा हो, म भेटेर आउँछु, हुन्छ एकछिन मलाई जान दिनुहुन्छ भन्दा गार्डहरूले भने, आमा पहिले त भित्रबाट सरले पठाइदिनु भन्नुभयो भने मात्रै यहाँबाट हामीले जान दिनुपर्छ, नत्र त हुँदैन। आमा भन्नुहोस् न त गएर, मेरो छोरा अब भनिहाल्छ नि, छिट्टो पठाइदिनु मेरो आमालाई भनेर भनिहाल्नुहुन्छ। लु जानु त। दुईजना गार्डहरू भित्र गए। भित्र गएर दाजु सर तपाईँको आमा आउनुभएको छ बाहिर। आमा भन्नुसाथ उसले आमाको आँखा सम्झ्यो, कस्तो छिन्, एउटा आँखा छैन। ए होइन होइन होइन, मेरो आमा होइन, मैले त उसलाई घरमा काम गर्न राखेको थिएँ, यहाँसम्म आइन्, छैन अरे भन्दै गार्डहरू बाहिर आए। गार्ड बाहिर आएर भन्दै, आमा अनि तपाईँलाई त घरमा काम गर्नु राखेको अरे होइन उहाँले, मलाई चिनेन होला, होइन होइन भन्नु हुँदै थियो, एउटा आँखा छैन होइन भनेर भन्नु हुँदै थियो। पक्का तपाईँ नै हो, तपाईँ उहाँको घरमा काम गर्नु बस्नु भएको थियो अरे। आमाले भन्नुभयो, हो त नानी, जीवनभर उसकै लागि काम गरेको म त्यही घरमा काम गर्न बसेको थिएँ भन्दै आमाले त्यतिखेर भित्रबाट आमाको भक्कानो फुटेर आयो। जीवनभर जसको लागि म मरी मरी अर्काको घरमा बसेर काम गर्थेँ, आज उसले मलाई मेरो घरमा काम गर्न राखेको हो भनेर उसले मलाई भन्दैछ भने, हो नानी, म त उसको लागि काम गर्ने एउटा बाई नै त भएर बसेको थिएँ। आमाले आँखाभरि गङ्गा अनि जमुनाको अश्रुहरू बगाउँदै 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 त्यहाँबाट आँखाबाट छप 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 आँसु निकाल्दै निकाल्दै भनिन् आमाले त्यतिखेर, नानी यो बाटो सायद आउँछ होला, यो लड्डु चाहिँ भनिदिनु ल, यो लड्डु चाहिँ तपाईँकै आमाले ल्याइदिएको अरे भनेर भनिदिनु भनेर लड्डु छोडिकन जानुभयो। आमा आँखामा आँसु चौँदै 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 जानुभयो। र पनि घरमा पुगेर आमालाई थाहा छ, आमालाई याद छ, जबसम्म मेरो छोराले विवाह गर्दैन तबसम्म मलाई याद गर्दैन, विवाह गरे पश्चात बुहारी देखाउन ल्याउँछ भन्ने आशामा बसेको छिन्। विवाह पनि गरे अरे भन्ने सुन्नुभयो, आएन छोरा। अनि सन्तान जन्मेपछि सन्तानको माया कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ अनि आउँछ। सन्तान पनि जन्म्यो अरे भन्ने कुरा आमाले थाहा पाइन्, तर पनि फर्केर आएन, आमालाई भेट्न आएन, कहिले आएनन् फर्केर। आमाले विचार गरिन् पक्का पनि नआउने रहेछ यो मान्छे, यसलाई यति गरेँ मैले, अब म केही गर्न पनि सक्दिनँ। आमाले बिस्तारै बिस्तारै कान सुन्न छोडिन्, बिस्तारै बिस्तारै आँखा देख्न छोडिन्, कम्ती आँखा देख्दिनँ आमाले। अब आमाले विचार गरिन् साँच्चै म मर्छु होला, अब कुनै समयमा म मरेँ भने। आमाले एक दिन एउटा पत्र लेख्नुभयो। पत्र लेखेर गाउँलेलाई बोलाएर त्यो पत्र दिनुभयो, यदि मेरो देहान्त म मरिहालेँ भने मेरो छोरा मलाई दागबत्ती दिन त आउँछ होला, त्यो समयमा यो पत्र दिनु है भनेर गाउँलेलाई छोडिदिइराखिन् आमाले। आमा अब केही गर्न छोडिन्। एक दिन आमाको देहान्त भयो। गाउँलेले फोन गर्दै, भाइ तिम्रो आमाको देहान्त भयो भनेर भनेको, मसँग समय छैन, तपाईँहरूले मसान घाटसम्म लिएर आउनु, म त्यतै दागबत्ती दिएर जान्छु भनेर भन्यो। ल ठिकै छ भनेर गाउँलेले सबैले मिलेर एक अर्काले सबैले मिलेर राम नाम सत्य हे, राम नाम सत्य हे भन्दै आमालाई लिएर जान थाले। गाउँका मानिसहरू कस्तो मान्छे रहेछ नि, जीवनभर त्यो आमाले जीवनभर मेरो छोरा मेरो छोरा मेरो छोरा पछि आएर मलाई केही गर्छ होला, मलाई हेरविचार गर्छ होला भनेर रात दिन खटिएर अर्काको घरमा काम गर्ने, आज त्यही छोरा हेर मर्दा पनि कहाँ त दिनधरि आएको छैन त्यो छोरा भन्दै मानिस कुरा गर्दै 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 मसान घाटसम्म जब आमालाई लिएर गए, मसान घाटमा पुग्दा दागबत्ती दिन बेलामा छोरा आइपुग्यो। कालो कोट लगाएको छ, छोरा आइपुग्यो। ल दागबत्ती दिने बेला भयो भने म दिन्छु भनेर छोराले दागबत्ती दिन आँटेको थियो, गाउँलेले निभाइदिए, होइन भाइ पर्ख पर्ख, के भयो? तिम्रो आमाले एउटा पत्र छोड्नु भएको छ, तिम्रो आमाले नि एउटा पत्र छोड्नु भएको छ, त्यो पत्र पढ्नु, पढेर मात्र दागबत्ती दिनु भन्नु मेरो छोरालाई भनेर भन्नुभएको छ। पढ पत्र। आमाले लेखेको पत्र छोराले पढेर पढ्न थाल्यो। छोरा आयो होला नि, म त मरिसकेँ। छोरा तिमी आयो होला नि, म मरिसकेँ, अब म छुइनँ, अब म छुइनँ। तिमीले भन्ने गर्थ्यौ नि नानी, मलाई कानो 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 भन्ने गर्थ्यौ नि, मेरो एउटा आँखा के भएको थाहा छ? तिमीले कहिले सोधेनौ नानी तपाईँको आँखा के भएको भनेर, तिमीले कहिले सोधेनौ नानी?
आज यो पत्रमा मैले लेखिदिएको छु, सुन पढ तिमी भनेर आमाले लेखेको रहेछन्। नानी तिमीले मलाई भन्ने गर्थ्यौ, तिमी एक दिन खेल्दै थियौ, तिमी एक दिन तिमी खेल्दै थियौ, म भित्र कुच्चो लगाउँदै थिएँ, बाहिर तिमी रोएको आवाज मैले सुने। मैले बाहिर गाईको लागि खोले बसाएको थिएँ, बाहिरबाट आमा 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 भनेको आवाज भित्र मैले जब सुने नि, म अत्तालिँदै कुद्दै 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 जब गएँ, तिमी त्यो तातो खोलेमा परेको रहेछौ, तिमी त्यो तातो खोलेमा परेको रहेछौ। अनि हतार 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 गरेर मैले सम्पूर्ण काम छोडेर तिमीलाई त्यो खोलेबाट निकालेर बाहिर निकालेँ। तिम्रो अवस्था खराब भइसकेको थियो। मैले हतार हतार डाक्टरकोमा लिएर गएँ। डाक्टर साहबलाई भित्र तिमीलाई जिम्मा दिएँ, म बाहिर बसेँ। एक दिन भयो, दुई दिन भयो, 3 दिनसम्म नानी एक बुन्द पनि पानी नपिकन म बाहिर बसेँ। 3 दिन भयो, जब 3 दिन भयो, 3 दिनपछि मात्र भित्रबाट डाक्टर साहब बाहिर आउनुभयो। आमा तपाईँको नानीको एउटा आँखा बिग्रेछ भन्नुभयो। तपाईँको नानीको एउटा आँखा बिग्रेछ, अब यो बनिँदैन। मैले भने डाक्टर साहबलाई, डाक्टर साहब के यो मेरो आँखा लाउँदा हुँदैन? मेरो त समय बितिसकेको छ, मेरो छोराले अझै संसारमा केही गर्नु छ, त्यसकारण यदि मिल्छ भने मेरो छोराको लागि मेरो आँखा लगाइदिनुहोस्। म भित्र गएँ, डाक्टर साहबले मेरो आँखा निकालेर तिम्रो आँखामा मेरो आँखा लगाइदिएको नानी, त्यही भएर त्यो आँखा थिएन मेरो एउटा। यदि आज पनि तिमीलाई हेर अन्तिम क्षणमा मलाई हेर्न मन छैन, जीवनभर त मलाई कहिले हेर्दै हेरेनौ, यदि अहिले पनि हेर्न मन छैन भने मैले जुन आँखा दिएको थिएँ नि त्यो आँखाले मात्रै हेर नानी, त्यो आँखा मेरो हो, तिम्रो आँखा बन्द गर अहिले पनि यदि सक्छौ भने तिम्रो आँखा बन्द गरेर मैले दिएको आँखाले खोलेर मलाई दागबत्ती दिइराखेर यहाँबाट जाऊ भनेर आमाले त्यो पत्रमा लेखेको रहेछन्। त्यतिखेर आमाको त्यो पत्र सुनेर पढेर आँखाबाट अश्रु बगाउन थाल्यो। हेर मैले जानिनँ के गर्नु, जुन बेला आमालाई चिन्नुपर्ने त्यतिखेर चिनेन, त्यति पढेर लागेको त्यो कालो कोट बेकार छ जसले आफ्ना आमा बाबालाई चिन्दैन, धिक्कार छ जसले आमा बाबालाई हेला गर्दछन्, धिक्कार छ त्यस्ता सन्तानलाई। जीवनभर आफूले नखाई नखाई मेरो नानीको लागि भनेर भाग काटी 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 लगेर खुवाउने त्यस्ता आमालाई हेला गर्ने धिक्कार छ त्यस्ता सन्तानलाई। ऊ त फेरि आएर पितृको सेवा गरेरै जानुपर्छ यो धरातलबाट, जसले पितृको सेवा गर्दैन। ती आमा बाबा कति दिन बाँच्छन् हौ, कति दिन पो बाँच्छन् र? जति दिन बाँच्छन् मिठो बोलिदिनुहोस् त, कस्तो खुसी हुन्छन् हौ। मिठो बोलिदिनु, जबसम्म जतिन्जेल आमा बाबा हुनुहुन्छ मिठो बोलिदिनु, माया गर्नु, खेलिदिनु, कोही कोही बेला समय दिनु आमा बाबालाई, मिठो बोल्नु, सधैँभरि आमा बाबाको सेवा गर्नु, आमा यस्तो गर्नुपर्छ, बाबा यस्तो गर्नुपर्छ भनेर स्याहार सुसार गर्नु। जतिन्जेल बाँच्नुहुन्छ मिठो बोलिदिनु। के थाहा एक दिन जानुहुन्छ हामीलाई छोडेर, जुन दिन जानुहुन्छ नि त्यतिखेर थाहा हुन्छ, हेर भइदिएको भए त कस्तो हुन्थ्यो नि हौ। याद यो कतिजनालाई थाहा छ, छोडेर जानेहरूलाई नि त्यति उनीहरूलाई सोध्नुपर्छ, आमा बाबा नहुँदा कस्तो हुन्छ हौ भनेर सोध्नुपर्छ कि उनीहरूलाई थाहा हुन्छ नि त आमा बाबा नहुँदा कस्तो हुन्छ भन्ने कुरा। त्यसकारण जतिन्जेल बाँच्नुहुन्छ आमा बाबा, आमा बाबालाई कहिले पनि दुःख नदिउँ, माया गरौँ, प्रेम गरौँ। बोले भक्तवत्सल भगवानको।
दुनियाँमा कुनै चिज हो यहाँ पाइँदैन, दुनियाँमा कुनै चिज हो यहाँ पाइँदैन, सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। दुनियाँमा कुनै चिज हो यहाँ पाइँदैन, दुनियाँमा कुनै चिज हो यहाँ पाइँदैन, सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन।
सानोमा मैले पनि आमाको साथ नपाएको कि, त्यही भएर नानीहरू देख्नु साह्रो माया लाग्छ क्या मलाई नि। आज मेरो एउटा भान्जा हराएको छ, तपाईँहरूले देख्नुभएको छ होला कता कता फेसबुकतिर होइन, एक हप्ता भयो होला सायद। तर म यहाँ भित्री दबिएर हजुरहरूसँग हाँस्दै होइन, भगवान्को दिव्य, किनकि मेरो कर्तव्य पनि हुन्छ कति जग्गा, मेरो कर्तव्य पनि छ, यो मेरो कर्तव्यलाई मैले छोड्नु पनि हुँदैन।
9 महिना 10 दिन गर्भमा राखी दुःख कष्ट सहेर, 9 महिना 10 दिन गर्भमा राखिन् दुःख कष्ट सहेर, 5 वर्षसम्म पीठमा बोकिन् दासी भनेर, 5 वर्षसम्म पीठमा बोकिन् दासी भनेर। दुनियाँमा कुनै चिज हो यहाँ पाइँदैन, दुनियाँमा कुनै चिज हो यहाँ पाइँदैन, सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। चिसोमा सुतिन् तातोमा राखिन् चिसो लाग्छ भनेर, चिसोमा सुतिन् तातोमा राखिन् चिसो लाग्छ भनेर, बालकालमा स्याहार सुसार पाल्छ भनेर, बालकालमा स्याहार सुसार पाल्छ भनेर, यताउता हिँड्दा पनि लड्छ भनेर, यताउता हिँड्दा पनि लड्छ भनेर, सानोदेखि ठुलो पारिन् पाल्छ भनेर, सानोदेखि ठुलो पारिन् पाल्छ भनेर। दुनियाँमा कुनै चिज हो यहाँ पाइँदैन, दुनियाँमा कुनै चिज हो यहाँ पाइँदैन, सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो,
आमा पाइँदैन। जो कर्तव्यलाई निभाएर सधैँ भगवानको चिन्तन गर्दछ। आज मेरो पनि कर्तव्य हो, मैले आफ्नो कर्तव्य निभाउनुपर्छ। किन भगवानले उसैलाई परीक्षा लिन्छ जसले भगवानको बेसी चिन्तन गर्छ। मलाई पनि भगवानले हरेक क्षण परीक्षा लिनुहुन्छ, अहिले पनि परीक्षा लिइराख्नु भएको छ। भोले भक्तवत्सल भगवानको। तर पनि म भित्रबाट सम्झिरहेको छु, म मेरो यो भगवानको परीक्षा हो। मलाई भगवानले त्यो परीक्षामा म पनि अवश्य पास हुन्छु जस्तो मलाई लागेको छ। किन त्यति ठुलो सङ्कट परिरहेको छ अहिले मलाई, र पनि म भगवानको साथमा बसिरहेको छु। मैले आफ्नो कर्तव्यलाई निभाइरहेको छु, कर्तव्यलाई मैले छोडेको छुइनँ। त्यसकारण अवश्य कुनै भगवान भोलेनाथले यो कर्तव्य पनि उहाँले पुरा गरिदिनुहुन्छ। उहाँको ठुलो कृपा बर्सिन्छ, यो ठुलो आश छ। हजुरहरूलाई पनि बिन्ती छ, जसको नाम हो सुरज शर्मा, हजुरहरूले पनि एक एक सेयर गरिदिनु भयो भने सायद त्यो पुग्न सक्छ कहीँ।
जय श्री राम, जय श्री कृष्ण, जय हनुमान। आदरणीय भक्त सज्जनवृन्द, उहाँ गुरुजी जो गैरीबासबाट आउनुभएको छ, उहाँको एकजना भान्जा हुनुहुन्छ सुरज शर्मा, जो गोरुबथान निवासी हुनुहुन्छ। आज हराएको 7-8 दिन भयो, होइन 10 दिन भयो आज। र यति उहाँको खोज तलास हुँदैछ, यति धेरै खोज तलास हुँदैछ, अनेक हामीले सामाजिक सञ्जालमा हालेर पनि उहाँलाई भेट्ने कोसिस गर्दैछौँ। उहाँको ठुलो दिदीको छोरो आज हराउनु भएको 10 दिन, अनेक अनेक तर हामीले मान्छेहरू पनि लगाइराखेका छौँ। धेरै मानिसहरू उहाँको भान्जा, हाम्रो भान्जालाई खोज्न भनेर ठाउँ ठाउँमा भड्किराख्नु भएको छ, तर आज पाइएको छैन। र हामी सबैजनाले यही प्रार्थना गरौँ भगवान भोलेनाथको मन्दिरमा, भगवान भोलेनाथको यस्तो कृपा होस्, जुन कृपाले गर्दा चाँडै हाम्रो भान्जा हाम्रो साथमा आइपुगुन्। हजुरहरूले हेर्नुहोस्, फेसबुकतिर सुरज शर्मा भनेर मानिस हराएको सूचना भनेर धेरै हाम्रा यहाँका च्यानलहरूले पनि हालिराख्नु भएको छ। हेर्नुभयो, देख्नुभयो भने त्यसलाई सेयर गरिदिनुहोस्। हजुरहरूको माध्यमद्वारा पनि यदि भेट्न सके त्यो परिवार यति खुसी हुन्छ, त्यो परिवारले यति आशीर्वाद दिन्छ, जुन परिवार आज तडपिरहेको छ, खोजिरहेको छ। त्यसैले यही बिन्ती, हजुरहरूले पनि भेट्नुभयो, देख्नुभयो भने सम्पर्क गरिदिने त्यहाँ नम्बरहरू पनि छन्। यति भन्दै भगवानसँग यही बिन्ती राखौँ हामी सबैजनाले, हे भगवान चाँडै भेट होस्, चाँडै हामीलाई खबर आओस्। यही बिन्ती राख्दै यो बाणीलाई यही विश्राम दिन्छु। गुरुजीलाई पनि आत्मशक्ति मिलोस्, उहाँलाई पनि भगवानले पूर्ण आशीर्वाद दिउन्। मनमा यस्तो प्रकारको विचारहरू, दुःख परेको छ, तर भगवानले यो दुःखबाट पार गराउनुहुन्छ। यही भोलेनाथसँग बिन्ती राख्दै आउँ। अब हामी अगाडिको कार्यमा प्रवेश गर्दैछौँ। समय।